तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, हामी कृषि प्रधान देशका नागरिक। 2068 सालको जनगणना अनुसार यहाँका 65% नागरिक कृषि पेसामा आधारित छन्। तर कृषिजन्य सामग्री आयातको तथ्याङ्कले हामीलाई कृषि प्रधान देशको नागरिक भन्न नै लज्जाबोध हुने स्थिति छ। आर्थिक वर्ष 2073-74 मा 44 अर्ब रुपैयाँ भन्दा बढीको त अनाज र 36 अर्ब रुपैयाँ बराबरको फलफुल र तरकारी मात्रै आयात भएको तथ्याङ्क छ। यतिसम्म कि 6 अर्ब रुपैयाँ भन्दा बढीको त पेय पदार्थ विदेशबाट ल्याएर पिएका छौँ हामीले। यति मात्र होइन, खेलौनादेखि सवारी साधनसम्म हामीले विदेशबाटै भित्र्याइरहेका छौँ। आयातको तुलनामा निर्यात एकदमै न्यून छ।
नेपालले विश्वका 155 देशसँग व्यापार साझेदारी गर्दै आएको छ। ती देशबाट ल्याउने विभिन्न सामानलाई भन्सार विभागले 97वटा वर्गमा वर्गीकरण गरेको छ। भन्सार विभागले वर्गीकरण गरेका 97 सामानमध्ये आयात निर्यात भएका मुख्य वस्तुको कारोबार यस प्रकार छ। जिउँदा पशु आयात 4 अर्ब 13 करोड 82 लाख 69 हजार रुपैयाँ बराबर, निर्यात 7 करोड 43 लाख 12 हजार रुपैयाँ बराबर, व्यापार घाटा 4 अर्ब 6 करोड 39 लाख 56 हजार रुपैयाँ। पशुबाट उत्पादित खाद्य सामग्री अन्डा, मह लगायत आयात 2 अर्ब 60 करोड 47 लाख 50 हजार रुपैयाँ बराबर, निर्यात 29 करोड 13 लाख 43 हजार रुपैयाँ बराबर, व्यापार घाटा 2 अर्ब 31 करोड 34 लाख 7 हजार रुपैयाँ। तरकारी आयात 22 अर्ब 67 करोड 2 लाख 36 हजार रुपैयाँ, निर्यात 1 अर्ब 13 करोड 98 लाख 86 हजार रुपैयाँ, व्यापार घाटा 21 अर्ब 53 करोड 3 लाख 50 हजार रुपैयाँ। फलफुल आयात 14 अर्ब 52 करोड 3 लाख 40 हजार रुपैयाँ बराबर, निर्यात 5 करोड 54 लाख 8 हजार रुपैयाँ बराबर, व्यापार घाटा 14 अर्ब 46 करोड 49 लाख 32 हजार रुपैयाँ। चिया कफी आयात 10 अर्ब 74 करोड 74 लाख 93 हजार रुपैयाँ बराबर, निर्यात 9 अर्ब 20 करोड 4 लाख 66 हजार रुपैयाँ बराबर, व्यापार घाटा 1 अर्ब 54 करोड 70 लाख 27 हजार रुपैयाँ। चिनी तथा मिठाई आयात 13 अर्ब 72 करोड 49 लाख 6 हजार रुपैयाँ बराबर, निर्यात 11 करोड 13 लाख 26 हजार रुपैयाँ बराबर, व्यापार घाटा 13 अर्ब 61 करोड 15 लाख 80 हजार रुपैयाँ। अनाज आयात 44 अर्ब 52 करोड 5 लाख 41 हजार रुपैयाँ बराबर, निर्यात 1 करोड 65 लाख 17 हजार रुपैयाँ बराबर, व्यापार घाटा 44 अर्ब 50 करोड 40 लाख 24 हजार रुपैयाँ। सुर्तीजन्य वस्तु आयात 3 अर्ब 7 करोड 95 लाख 2 हजार रुपैयाँ बराबर, निर्यात 16 करोड 46 लाख 16 हजार रुपैयाँ बराबर, व्यापार घाटा 2 अर्ब 91 करोड 48 लाख 86 हजार रुपैयाँ। नुन सल्फर आयात 38 अर्ब 26 करोड 4 लाख 94 हजार रुपैयाँ बराबर, निर्यात 7 लाख 34 हजार रुपैयाँ, व्यापार घाटा 38 अर्ब 25 करोड 97 लाख 60 हजार रुपैयाँ। पेय पदार्थ आयात 6 अर्ब 2 करोड 80 लाख 52 हजार रुपैयाँ बराबर, निर्यात 8 करोड 31 लाख 69 हजार रुपैयाँ बराबर, व्यापार घाटा 5 अर्ब 94 करोड 48 लाख 82 हजार रुपैयाँ। तयारी अनाज पिठो पाउडर दुध लगायत आयात 6 अर्ब 20 करोड 23 लाख 93 हजार रुपैयाँ, निर्यात 99 करोड 56 लाख 17 हजार रुपैयाँ बराबर, व्यापार घाटा 5 अर्ब 20 करोड 67 लाख 77 हजार रुपैयाँ।
खेलौना तथा खेलकुदका सामान आयात 1 अर्ब 62 करोड 38 लाख 47 हजार रुपैयाँ, निर्यात 15 करोड 10 लाख 92 हजार रुपैयाँ बराबर। व्यापार घाटा 1 अर्ब 47 करोड 17 लाख 55 हजार रुपैयाँ। इलेक्ट्रोनिक्स सामान आयात 78 अर्ब 28 करोड 17 लाख 51 हजार रुपैयाँ बराबर, निर्यात 80 करोड 85 लाख 3 हजार रुपैयाँ बराबर। व्यापार घाटा 77 अर्ब 47 करोड 32 लाख 48 हजार रुपैयाँ। सवारी साधन आयात 86 अर्ब 29 करोड 79 लाख 54 हजार रुपैयाँ बराबर, निर्यात 96 करोड 63 लाख 8 हजार रुपैयाँ बराबर। व्यापार घाटा 86 अर्ब 20 करोड 13 लाख 15 हजार रुपैयाँ। फलाम तथा स्टिल आयात 1 खर्ब 25 अर्ब 88 करोड 14 लाख 91 हजार रुपैयाँ बराबर, निर्यात 5 अर्ब 15 करोड 97 लाख 47 हजार रुपैयाँ बराबर। व्यापार घाटा 1 खर्ब 20 अर्ब 72 करोड 17 लाख 45 हजार रुपैयाँ। कटन आयात 4 अर्ब 63 करोड 7 लाख 90 हजार रुपैयाँ, निर्यात 75 लाख रुपैयाँ। व्यापार घाटा 4 अर्ब 62 करोड 32 लाख 90 हजार रुपैयाँ। सिल्क आयात 49 करोड 15 लाख 76 हजार रुपैयाँ बराबर, निर्यात 15 लाख 21 हजार रुपैयाँ बराबर। व्यापार घाटा 49 करोड 55 हजार रुपैयाँ। कागजजन्य सामग्री आयात 2 अर्ब 42 लाख 28 हजार रुपैयाँ, निर्यात 10 करोड 45 लाख 76 हजार रुपैयाँ। व्यापार घाटा 1 अर्ब 89 करोड 96 लाख 52 हजार रुपैयाँ। फोटोग्राफिक सामग्री आयात 98 करोड 54 लाख 7 हजार रुपैयाँ बराबर, निर्यात 1 करोड 72 लाख 39 हजार रुपैयाँ बराबर। व्यापार घाटा 96 करोड 81 लाख 68 हजार रुपैयाँ। औषधिजन्य उत्पादन आयात 27 अर्ब 27 करोड 50 लाख 17 हजार रुपैयाँ बराबर, निर्यात 82 करोड 14 लाख 11 हजार रुपैयाँ बराबर। व्यापार घाटा 26 अर्ब 45 करोड 36 लाख 6 हजार रुपैयाँ बराबर।
नेपालसँग व्यापार साझेदार देशसँग मुख्य कारोबार भएका सामान त्यसको आयात र निर्यातको तथ्याङ्कले हाम्रो चरम परनिर्भरतालाई स्पष्ट पार्छ। दाल, चामल, तेल, फलफुल, तरकारी, इलेक्ट्रोनिक्स सामान, चिया, कफी लगायत सबै सबै आयात गर्नुपर्ने स्थिति छ। आयातको तुलनामा निर्यातको स्थिति निकै दयनीय छ। अघिल्लो आर्थिक वर्षमा 12 खर्ब रुपैयाँ भन्दा बढीको सामान आयात भएको छ भने 81 अर्ब रुपैयाँ बराबरको सामान मात्रै निर्यात भएको छ। देशको अर्थतन्त्रको तथ्याङ्क भयावह भए पनि सुधारका लागि आवश्यक प्रयास पिट्टिक्कै भएको छैन। थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। कृषि प्रधान भनिएको देशमा प्राय कृषिजन्य सामग्री नै आयात गर्नुपर्ने स्थिति दुर्भाग्यपूर्ण हो। कृषिलाई व्यावसायिक, आधुनिक र वैज्ञानिक नबनाइनुको परिणाम देशले भोगिरहेको छ। निर्यातमुखी र परम्परागत खेती प्रणाली परिष्कृत गर्दै व्यावसायिक नबनाउने हो भने मुलुकको समृद्धि असम्भव प्राय छ। कृषिसँग आधुनिक समाजमा प्रयोग हुने अन्य सामग्रीको उत्पादनमा जोड नदिने हो भने देशको अर्थतन्त्र झन झन परनिर्भर बन्दै जाने अवस्था छ। अब यही प्रसङ्ग।
तथ्याङ्क भन्छ कि देशको अर्थव्यवस्था जर्जर छ। आयातको तुलनामा निर्यात अत्यास लाग्दो छ। देशमा समृद्धिको ठूला कुरा हुन्छ, तर अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने कुनै ठोस पहल भएको छैन। उत्पादनभन्दा आयातमा जोड दिएका कारण देशको अर्थस्थिति दयनीय अवस्थामा पुगेको हो। यतिसम्म कि देशको कुल बजेटको हाराहारीमै आयात गरिने देशसँगको व्यापार घाटा छ। अर्थविदहरू भन्छन्, अहिलेको तथ्याङ्कले देश झन परनिर्भर बन्दैछ।
गाउँघरमा एउटा एउटा घरले मकै पनि बेच्दैन, दुध पनि बेच्न सक्दैन, घिउ पनि बेच्न सक्दैन, होइन? लत्ता कपडादेखि नुन तेल सबै बाहिरबाट किनेर खान्छ भने त्यो साउले चाहिँ अन्ततोगत्वा उसको चाहिँ घर बारी लगिदिन्छ कि लगिदिँदैन उधारो खाँदा खाँदा। त्यस्तै हो हाम्रो चाहिँ त्यो ग्रामीण एउटा घर जस्तो हो हाम्रो देश, जसले सबै चिज बाहिरबाट किनेर खान्छ र केही बाहिरलाई बेच्न सकिरहेको छैन। यो बडो अति चाहिँ ऊ चाहिँ गम्भीर स्थिति हो। मैले यी कुराहरू धेरै अगाडिदेखि उठाइसकेको हुँ। यो कुनै एउटा प्रधानमन्त्री वा अर्थमन्त्रीले आएर चाहिँ यो स्थिति बिगाडिदिएको होइन, यसमा ध्यानै दिएका छैन, किनभने हाम्रो उत्पादन जुन गर्नुपर्ने हो त्यो हुनै सकेको छैन।
झन पछि झन आयात गर्ने वस्तु र त्यसको मात्रा बढ्दैछ। स्वदेशमा भएका सीमित उद्योग पनि बन्द छन्। नयाँ उद्योग खोल्ने ठोस प्रयास भएको छैन। आयातको तुलनामा निर्यात नगण्य प्राय छ। हामीसँग स्रोत साधन र जनशक्ति छ, तर त्यसको प्रयोग नभएका कारण देशको यो हविगत भएको अर्थविदहरूको विश्लेषण छ।
हाम्रो बाह्य क्षेत्र बडो डामाडोलको स्थितिमा छ, सबै चिज बाहिरबाट किनेर खानुपर्ने स्थिति भइराखेको छ। अब जस्तै तपाईँले भन्नुभयो नि बजेट बराबरकै आयात, र गत आर्थिक वर्षको हामीले तथ्याङ्क हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले 1016 अरब चाहिँ खर्च भएको छ बजेटबाट भन्ने देखाएको छ। लेखा नियन्त्रक कार्यालयले 1073 अरब भनेको छ। राष्ट्र ब्याङ्कले खालि नगद खर्च भएको मात्र देखाउने हुनाले यो अलिकति फरक भयो। योभन्दा बढी चाहिँ तपाईँको व्यापार घाटा नै छ भनेपछि त्यस्तो आयात तपाईँले भने जस्तो गरिराखेका छौँ हामी। आयातमुखी अर्थतन्त्र हो र चाहिँ हामीले निर्यात केही गर्न सकिराखेका छैनौँ, आयातैबाट चाहिँ सबै कुराको परिपूर्ति भइराखेको छ।
पटक पटकको राजनीतिक आन्दोलनसँगै व्यवस्था परिवर्तन भयो, तर देशको अर्थतन्त्र र नागरिकको अवस्थामा कुनै उल्लेख्य परिवर्तन आएन। यसको मूल कारण परनिर्भर अर्थतन्त्र नै हो। जबसम्म हामीले वस्तु उत्पादन र निर्यातमा जोड दिँदैनौँ तबसम्म समृद्धि सम्भव छैन।
भोलि हामीले अरू देशले हामीलाई केही सरसुविधा दियो होइन, भन्सार अन्तःशुल्क केही लगाउँदैनौँ, केही यो कुरा पनि हेर्दैनौँ, ऊ पनि हेर्दैनौँ, तपाईँहरू खुरुखुरु निर्यात गर्नुहोस् भन्यो भने हामीसँग केही पनि छैन। त्यसैले हाम्रो प्रोडक्सन बेसलाई चाहिँ बलियो बनाउनु पर्यो, उत्पादन घरभित्र हुनु पर्यो। त्यो उत्पादन पनि अरू धेरै गम्भीर र त्यो चाहिँ ठुला गफ नगरेर कृषिबाट सुरु गरौँ न। के गर्नु पर्ला भन्नुभयो नि तपाईँले, कृषिबाट गर्नुहोस् न। जस्तै योपालि गत साल पनि धान उत्पादन बढ्यो, चामलको उत्पादन बढाएको छ। योपालि पनि 15% धान को चाहिँ रोपाइँ बढेको छ, 15%ले चामल उत्पादन बढ्नेवाला छ भनेपछि यो 1-2 वर्ष यस्तै भयो भने हामी चाहिँ धान चामलमा आफ्नै उसमा उभिन सक्छौँ, परनिर्भरता कम हुन जान्छ। यो
आम नेपालीको जीवनशैली क्रमशः भड्किलो बन्दैछ। हामी विलासी बन्दैछौँ, तर हाम्रो उत्पादन छैन। विदेशी उत्पादन किनेर रमाइरहेका छौँ। हामी श्रम गर्न विदेश जान्छौँ, अलिअलि पैसा कमाउँछौँ अनि त्यो पैसा विलासी सामान किनेर विदेशै पठाउँछौँ। यसले मुलुकलाई झन परनिर्भर बनाउँछ।
हाम्रो कमजोरी के भइरहेछ तैपनि भनेपछि अनुदानमा ठुलो रकम चाहिँ राखिन्छ बजेटमा, जो चाहिँ खर्च हुन सक्दैन। यो सब्सिडी जुन अनुदान रकम हुन्छ अनस्पेन्ट, खर्च नभएर त्यसै परिराखेको हुन्छ। र यसतर्फ हामीले चाहिँ भनौँ न जानु पर्यो। हामीले कृषिलाई ध्यानमा राखेर पहिले हामी आत्मनिर्भर हुनु पर्यो। यत्रो जनसङ्ख्या कृषिमा निर्भर छ, अझ पनि 30% भन्दा अलिकति मात्र कम होला कुल गृहस्थ उत्पादनमा चाहिँ कृषिको चाहिँ योगदान छ होइन, तैपनि हामी सबै चिज बाहिरबाट किनेर खान्छौँ। त्यसैले कृषिलाई केन्द्रबिन्दुमा राखेर आत्मनिर्भरतातर्फ चाहिँ ठोस कदम चाल्नु पर्यो, गफभन्दा बढी काम गरेर देखाउनु पर्यो।
अहिले देशको खास आवश्यकता भनेको उद्योग नै हो। हामीसँग यति धेरै स्रोत र साधन छ, तर त्यसको प्रशोधन, उत्पादन र बजारीकरण हुन सकेको छैन। मुलुक समृद्ध बनाउने हो भने उत्पादन र वस्तु निर्यातलाई बढाउनै पर्छ।
देशमा खुलेका उद्योग पनि बन्द भइरहेका छन्। नयाँ उद्योग स्थापना गर्ने कुरा त परक भयो, बन्द भएका उद्योग सञ्चालनका लागि पनि ठोस प्रयास गरिएको छैन। बुटवल धागो कारखाना, हेटौँडा कपडा उद्योग, विभिन्न सिमेन्ट कारखाना तथा वीरगञ्जको चिनी कारखाना बन्द भएको वर्षौं बितिसक्यो, सञ्चालनका लागि कुनै कदम चालिएको छैन। तर भाषण र दलको घोषणा पत्रमा समृद्धिको गफ कतै छुटाइएको छैन। मुलुकलाई साँच्चै समृद्ध बनाउने हो भने उत्पादन र निर्यातमा जोड दिनै पर्छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।